कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको लागि राशिफलको साथसाथै एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल फाल्गुन शुक्ल पक्ष दशमी तिथि, मृगशिरा नक्षत्र, प्रीतियोग, बवकरण। पञ्चाङ्ग पश्चात अब राशिफल। राशिफल सुरु गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनुभएका व्यक्तिहरूको लागि शनिको प्रभावको कारणले गर्दाखेरि काम केही ढिला सुस्ती हुँदै जाने खालका योगहरू देखिन्छन्। बिग्रेका कामहरू बन्दै जानेछन्, तर केही शनै शनै बिस्तारै बिस्तारै मात्रै बन्नेछन्। आफन्तहरूसँगको सम्बन्ध राम्रो हुँदै जानेछ। यसरी नै साताको मध्यमा भने विद्यार्थीवर्गको लागि पढाइ राम्रो हुने खालका योगहरू देखिन्छन्। स्वास्थ्यमा घाँटी छाती सम्बन्धी केही समस्याहरू हुन सक्दछन्। विचार पुर्याउनु भएमा अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने नयाँ कामहरू मिल्नेछन्। यदि कोही बेरोजगारहरू हुनुहुन्छ भने नयाँ काम पाउनाले मन अत्यन्त प्रसन्न हुनेछ। आफन्त साथीभाइसँग अत्यन्त मन रमाउनेछ। स्वास्थ्य पनि राम्रो बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि रातो रङ शुभ छ भने 9 अङ्क अत्यन्त राम्रो मानिएको छ।
वृष राशि,
वृष राशि भएका व्यक्तिहरूको लागि अहिले शनिको अडैया दशा चलिरहेको छ। शनिको जप, पूजापाठ, पिपलमा बिहान जल चढाउनाले केही हदसम्म हजुरहरूका दिनहरू राम्रा बन्दै जाने नै छन्। अझै 2.5 वर्ष भएको कारणले गर्दाखेरि शनिको व्रत बस्नुहोला, पिपलमा जल चढाउने गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको सुरुमा भने बोल्ने कामबाट यदि हजुरहरू लाग्नु भएको छ, मिडिया क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूको राम्रा राम्रा कामहरू बन्नेछन्। नयाँ अवसरहरू हजुरहरूले पाउनुहुनेछ। केही चर्चा बटुल्न समेत पाउने खालका योगहरू देखिन्छन्। यसरी नै नयाँ ठाउँ घुम्न जाने, नयाँ साथीभाइ इष्टमित्र मिल्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा पनि विदेश भ्रमण गर्ने खालका योगहरू छन्। यदि कोही विदेशमा हुनुहुन्छ भने स्वदेश आउने खालका योगहरू छन्। प्लेनको सुख अर्थात् वायुयानका सुखहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र नसोचेको ठाउँबाट धन सम्पत्ति पाउने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुनेछ। यसरी नै साताको अन्त्यमा भने स्वास्थ्यमा केही बाधा हुन सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र सन्तान पक्षमा केही स्वास्थ्य समस्याहरू हुन सक्दछन्। घर परिवारमा केही मनमुटावहरू बढ्न सक्दछन्। यो कारणले गर्दा मन अशान्त हुने, कोही साथीभाइसँग झैझगडाहरू पर्न सक्ने, काममा मन नलाग्ने खालका योगहरू बनिरहेका छन्। विचार पुर्याउनुहोला। गणेश भगवानको दर्शन पूजापाठ गर्नाले हजुरको साता पक्कै पनि राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशि भएको व्यक्तिहरूको लागि साताको सुरुमा अत्यन्त हिसाब विचार पुर्याएर गर्नुहोला। किन भन्दा यदि हजुर व्यापार व्यवसाय अकाउन्टको काम गर्दै हुनुहुन्छ, बैंक क्षेत्रमा हुनुहुन्छ भने अत्यन्त ख्याल गर्नुहोला। हिसाब नमिल्ने कारणले गर्दा, हिसाबमा तलमाथि हुने कारणले गर्दाखेरि साथीभाइसँग झैझगडा हुन सक्दछ। केही आर्थिक पक्ष नोक्सानी हुने खालका योगहरू देखिन्छन्। यसरी नै गणित विषय लिएर पढ्ने विद्यार्थीहरूको लागि साताको सुरु केही राम्रो छैन। विचार पुर्याएर अलिकति धेरै मेहनत गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने व्यापारबाट धन वृद्धि हुने खालका योगहरू छन्। मान सम्मान प्रतिष्ठा इज्जत कमाउने खालका योगहरू बनिरहेको छ। यसरी नै साताको अन्त्यमा पारिवारिक सुखमा मन अत्यन्त रमाउनेछ। नयाँ कामका अवसरहरू तपाईले पाउनुहुनेछ र पार्ट टाइम जब पाउने खालका योगहरू पनि देखिन्छन्। र केही पढ्नमा अलिकति मन लगाउनुहोला, अन्यथा अलिकति आफ्नो एजुकेसनले ठग्ने कारणले गर्दाखेरि नयाँ कामका अवसरहरू गुमाउनु पनि पर्ने देखिन्छ। त्यसमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क शुभ छ भने निलो रङ अत्यन्त राम्रो मानिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरुमा आर्थिक पक्षमा केही घाटा बेहोर्नुपर्ने खालका योगहरू देखिन्छन्। रुगा खोकीले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू बेहोर्नुपर्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै साताको मध्यमा भने बिग्रेका कामहरू बन्दै जानेछन्। स्वास्थ्य अत्यन्त राम्रो हुनेछ। तपाईले कतै लामो यात्रा गर्ने अवसरहरू पाउने खालका योगहरू छन्। माता पितासँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ र देशमै कतै घुम्न जाने अवसरहरू पनि हजुरहरूले पाउन सक्नुहुनेछ। यसरी नै साताको अन्त्यमा भने आर्थिक पक्ष राम्रो नै हुनेछ। आफन्तसँगको सम्बन्धहरू सबै राम्रै भएर अगाडि जानेछन्। तर बोल्दा एकदम विचार पुर्याउनुहोला। बोल्ने कुरामा अलिकति तलमाथि पर्ने कारणले गर्दाखेरि केही समस्याहरू पर्दिन सक्दछन्। विचार पुर्याएर सोचेर मात्रै बोल्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 4 अङ्क शुभ छ भने हल्का सेतो रङ अत्यन्त राम्रो मानिएको छ।
सिंह राशि,
सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरुमा आयमा वृद्धि हुनेछ। कोही व्यापार व्यवसायमा लाग्नु भएको छ भने साताको सुरुमा मनज्ञ आम्दानी गर्न सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै बिग्रेका कामहरू अत्यन्त राम्रोसँग तरिकाले बन्दै जानेछन्। पारिवारिक रमाइलो, कतै विवाह भोज भतेरमा जान सक्ने खालका योगहरू छन् र नयाँ इष्टमित्र नयाँ साथीहरू पाउनाले मन अत्यन्त प्रसन्न हुनेछ। यसरी नै साताको मध्यमा भने पाचन शक्ति केही कमजोर हुने, पेट सम्बन्धी केही समस्याहरू देखा पर्न सक्दछन्। विचार पुर्याउनुहोला। खानपिनमा अलिकति ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा भने विद्यार्थी वर्गको लागि पढाइमा केही बाधा उत्पन्न हुन सक्दछन्। पढ्न मन नलाग्ने कारणले गर्दा परीक्षा अलिकति नराम्रो भइदिन सक्दछ। विचार पुर्याएर सरस्वती माताको दर्शन, पूजापाठ, जप गरेर यदि अगाडि बढ्नुहुन्छ भने सबैभन्दा राम्रो छ। र घर गृहस्थीमा लाग्नुभएका स्त्री जातिहरूको लागि अत्यन्त राम्रो समय छ। भगवान सूर्यनारायणलाई जल चढाउनु भयो भने दिन अत्यन्त शुभ बन्दै जानेछन्, नयाँ अवसरहरू पाउँदै जानुहुनेछ। यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि रातो रङ शुभ मानिन्छ भने 5 अङ्क अत्यन्त राम्रो मानिएको छ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरुमा थोरै प्रयासले पनि महत्त्वपूर्ण कामहरू बन्नेछन्। कुनै काम पहिलेको अवस्थामा बिग्रिरहेका छन् भने त्यो कामबाट राम्रो प्रतिफल पाउनुहुनेछ। त्यो काम मजाले बन्दै जाने खालका योगहरू छन्। नयाँ कामका अवसरहरू पाउने खालका योगहरू बनिरहेका छन्। यसरी नै साताको मध्यमा भने फँसेका धन सम्पत्तिहरू उठ्ने खालका योगहरू छन्। मुद्दा मामिलाहरूमा फस्नु भएको छ भने त्यहाँबाट पनि धन सम्पत्ति आउने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने स्वास्थ्यमा केही समस्या, केही गडबडी, शिर दुख्ने ओर्ने खालका पक्षहरूतिर जान सक्दछन्। अत्यन्त विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै रिसको कारणले गर्दा कोही आफन्तसँग, आफ्नो सन्तान अथवा श्रीमती पतिसँग झैझगडाहरू हुन सक्दछन्। विचार पुर्याउनुहोला। गणेश भगवानलाई 21 मुन्टा दुबो चढाउनुहुन्छ भने पक्कै पनि तपाईँका दिनहरू राम्रो हुने नै छन्। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि हरियो रङ शुभ मानिन्छ भने 6 अङ्क अत्यन्त राम्रो मानिएको छ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा धन, मान, सम्मान प्राप्त गर्ने खालका योगहरू छन्। जग्गा जमिनबाट नसोचेको फाइदाहरू लिन सक्नुहुनेछ। यदि हजुरको घर बिक्री भइरहेको छैन, जमिन बिक्री भइरहेको छैन भने हजुरहरूको बिक्री भएर कतैबाट अलिकति पैसा आउने, नाफा पाउन सक्ने खालका योगहरू देखिन्छन् र यसरी नै सन्तान पक्षको सुख अत्यन्त राम्रोसँग भोग्न पाउनुहुनेछ। र साताको मध्यमा भने गरेको कामबाट आफैलाई सन्तुष्टि नहुने कारणले गर्दाखेरि केही मन खिन्नता बोध हुने खालका योगहरू देखिन्छन्। विद्यार्थी वर्गको लागि पढाइ अत्यन्त राम्रो बन्दै नै जानेछ। यसरी नै साताको अन्त्यमा भने पुरै साता अत्यन्त राम्रो हुने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुनेछ, दाम्पत्य जीवन अत्यन्त राम्रो हुनेछ र तपाईको मेहनत कमी हुने कारणले गर्दाखेरि केही काम अलिकति ढिला हुन सक्दछन्। साताको अन्त्यमा अलिकति मेहनत, अलिकति मन लगाएर काम गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क शुभ मानिन्छ भने पहेँलो रङ अत्यन्त राम्रो मानिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा स्वास्थ्यमा केही समस्याहरू देखा पर्नेछन्। घाँटी धेरै दुख्ने कारणले गर्दाखेरि बोलीमा केही प्रभाव, बोलीका प्रभावहरू खस्किनेछन्, अलिकति बोल्न नसकिनेछ। चिसोदेखि अत्यन्त धेरै बच्नुहोला। पौडी खेल्दै नखेल्नु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा पनि काम, जागिर, व्यापार क्षेत्र अत्यन्त राम्रो हुनेछ, तर स्वास्थ्यले केही समस्या दिइ नै रहनेछ। यसरी नै साताको अन्त्यमा पनि पुत्र पुत्रीसँग अत्यन्त मन रमाउनेछ, पढाइमा मन लाग्नेछ विद्यार्थी वर्गहरूको लागि। तर बच्चा बेलाको कोही हुनुहुन्छ अथवा बच्चा हुनुहुन्छ अथवा तपाईको घरमा कोही बच्चाहरू हुनुहुन्छ भने अलिकति खुट्टातिर कतै चोटपटक लाग्न सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो हुनेछ। र हजुरहरूले चन्द्रमाको भगवानको दर्शन गर्नुहुन्छ, पूर्णिमाको दिन चन्द्र भगवानलाई हेर्नुहुन्छ भने मात्रै भने पनि तपाईका दिनहरू अत्यन्त राम्रो हुँदै जानेछन्। यसरी नै वृश्चिक राशिको लागि 9 अङ्क अत्यन्त राम्रो छ भने गाढा रातो रङ अत्यन्त शुभ मानिएको छ।
धनु राशि,
धनु राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा दाम्पत्य जीवनमा केही समस्याहरू बेहोर्नु पर्ने हुन सक्दछ। श्रीमान श्रीमती बीच मत मतान्तरहरू हुनेछन्। अर्काका कुरा सुन्ने कारणले गर्दाखेरि केही समस्याहरू आइपर्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याएर एकले अर्कोलाई सम्झिँदै अगाडि बढ्नुहोला। धेरै शङ्कामा नरहनु भयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने पुरुष वर्गको लागि पेट सम्बन्धी केही समस्याहरू देखा पर्न सक्दछन्। विचार पुर्याउनुहोला। अनावश्यक यात्रा हुने कारणले गर्दा मन केही खिन्नता बोध छाउनेछ। साथीभाइ इष्टमित्रसँगको सम्बन्ध राम्रो नै हुनेछ। यसरी नै साताको अन्त्यमा भने सबै क्षेत्रहरू प्राय राम्रै हुनेछन्। मन पनि अत्यन्त राम्रो प्रसन्न हुने नै छ र केही नयाँ समाचारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै धनु राशि भएका व्यक्तिहरूको लागि पहेँलो रङ शुभ मानिन्छ भने 2 अङ्क अत्यन्त राम्रो मानिएको छ।
मकर राशि,
मकर राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा शत्रु पक्षको हानिले गर्दाखेरि केही हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्दछ। धनमा केही तलमाथि हुन सक्दछन्। पैतृक सम्पत्ति केही खर्च हुन सक्ने खालका योगहरू देखिन्छन्। पिताको स्वास्थ्यमा केही समस्याहरू आइपर्न सक्दछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला। यसरी नै साताको मध्यमा भने व्यापार अत्यन्त राम्रो हुनेछ। आर्थिक पक्ष मजबुत बन्दै जाने खालका योगहरू छन्। नयाँ समाचारहरू कतै प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पनि अत्यन्त राम्रो हुने नै छ। यसरी नै साताको अन्त्यमा भने रुगा खोकीले केही सामान्य खालको सताउन सक्नेछ। विचार पुर्याउनुहोला र आफ्नो स्वास्थ्यमा अलिकति धन सम्पत्ति खर्च हुन सक्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याउँदै अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै मकर राशि भएका व्यक्तिहरूको लागि 1 अङ्क राम्रो मानिन्छ भने हल्का कालो रङ अत्यन्त शुभ मानिएको छ।
कुम्भ राशि,
कुम्भ राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा विद्यार्थीलाई अत्यन्त राम्रो समय छ। अलिकति मेहनत गर्नुहुन्छ, अल्छीलाई कम गर्नुहुन्छ भने परीक्षाको प्रतिफल अत्यन्त शुभ पाउनुहुनेछ। दिँदै गरेको परीक्षाहरू अत्यन्त राम्रा हुनेछन्। कतै हजुरहरूले जागिरलाई ट्राई गर्नुभएको छ भने तपाईको बोलीको प्रभाव बढ्ने कारणले गर्दाखेरि जागिर पाउन सक्ने खालका योगहरू अत्यन्त राम्रो देखिन्छ। यसरी नै साताको मध्यमा पनि पेट गडबडी हुने कारणले गर्दा केही स्वास्थ्यमा समस्याहरू हुन सक्दछन्। छोटो छोटो यात्रा गर्ने खालका योगहरू बनिरहेको छन् र व्यापार व्यवसायीहरूको लागि अत्यन्त राम्रो समय मानिन्छ, किनकि व्यापार व्यवसायमा उन्नति, प्रगति, नयाँ शाखाहरू खोल्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा पनि कतैबाट अशुभ समाचार प्राप्त गर्नुपर्ने देखिन्छ। आफ्नै घरायसी समस्याले केही सताउन सक्नेछन्। विचार पुर्याउनुहोला र भगवान सूर्य नारायणलाई बिहान यदि अर्घ्य चढाउनुहुन्छ, जल चढाउनुहुन्छ अथवा दर्शन मात्रै गर्नुहुन्छ भने पनि तपाईका दिनहरू अत्यन्त राम्रो बन्दै जानेछ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि रातो रङ शुभ मानिएको छ भने 5 अङ्क अत्यन्त राम्रो छ।
मीन राशि,
मीन राशि भएका व्यक्तिहरूको लागि साताको सुरुमा वाहन, घर, जग्गा, जमिन अत्यन्त सुख भोग गर्न पाउनुहुनेछ। जग्गा जमिनबाट अत्यन्त राम्रो लाभ मिल्नेछ। यसरी नै साताको मध्यमा पनि विद्यार्थी वर्गको पढाइ केही कमी कमजोरी आउन सक्दछन्। विचार पुर्याउनुहोला, भगवान हनुमानको दर्शन गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा पनि अनावश्यक यात्रा हुने खालका योगहरू देखिन्छन् र कतै यात्रामा धन खर्च हुने खालका योगहरू देखिन्छन् र यसरी नै कसैलाई सर सापट दिँदै हुनुहुन्छ भने अत्यन्त ख्याल गर्नुहोला, फिर्ता नआउन सक्ने चान्स एकदम बढी छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क शुभ छ भने पहेँलो रङ अत्यन्त राम्रो मानिएको छ। राशिफल पश्चात अब टिप्सको पालो। हजुरहरूलाई विगतको सातामा पनि मैले केही नयाँ नयाँ टिप्सहरू दिँदै आइरहेको छु। यसरी नै हजुर हामीले कतै बजारमा गयौँ अथवा कतै गयौँ भने मयुरको प्वाख देख्ने गर्दछौँ। त्यो मयुरको प्वाखको अर्थ के हो? त्यसले हाम्रो घरमा रह्यो भने, हाम्रो मन्दिरमा रह्यो भने कस्तो काम गर्दछ त? किन भन्दा मयुरको प्वाखको अत्यन्त धेरै महत्त्व छ, किनकि भगवानको शिरमा, भगवान श्रीकृष्णको शिरमा लागेको थियो मयुरको प्वाख र त्यो प्वाखको आकार पनि अत्यन्त राम्रो हुन्छ, एउटा आँखा समान बनिएको हुन्छ र मयुर भन्ने जुन पंक्षी छ यो पंक्षीलाई अत्यन्त शुद्ध पंक्षी मानिएको छ। र यसरी नै मयुरको प्वाख यदि घरमा राख्नुहुन्छ भने वास्तु दोष निवारण हुनेछन्। वास्तु दोष यदि घरमा छ भने फुटाइराख्नु पर्दैन, घरलाई सपारिराख्नु पर्दैन, मयुरको प्वाख राख्नाले मात्रै पनि केही न केही राम्रा हुनेछन्। र मयुरको प्वाख घरमा कुन तरिकाले राख्ने, कहाँ राख्ने, कसरी राख्ने, अर्थात् आफ्नो कुन प्रकारले चाहिँ वास्तु दोषलाई हटाउन सकिन्छ भन्ने कुरा 10 प्रकारको जानकारी लिएर म आएको छु। र यसरी नै पहिलो प्रकार भनेको घरको यदि हजुरहरूको द्वार अशुद्ध छ, अर्थात् नमिलेको ठाउँमा ढोकाहरू बनेका छन् भने घरको माथि दुईटा प्वाख, मयुरको प्वाख राख्नाले पनि हजुरहरूको द्वारमा अत्यन्त राम्रो भाइब्रेसन छिर्नेछ र त्यसमा अत्यन्त पोजिटिभ हुनेछ, नकारात्मक ऊर्जा घरभित्र जाने छैनन्। 2 नम्बर, यदि हजुरहरूको खल्तीमा पैसा अडिँदैन, एकदम कम मात्रामा हुन्छ, अलिकति पैसा बोकेर गयो कतै न कतै खर्च भइहाल्छ, कसैले मागिदिइहाल्छन् भने यदि हजुरले आफ्नो पर्समा एउटा प्वाख राख्नुहुन्छ भने पनि खर्चमा केही कमी आउनेछ। यसरी नै 3 नम्बरमा घरमा नकारात्मक ऊर्जाहरू छन्, सधैँ हजुरलाई घर छिर्ने बित्तिकै टाउको दुख्दछ, अलिकति ज्वरो आए जस्ता खालका सम्भावनाहरू देखिन्छन्, कसैसँग झै झगडाहरू पर्दछन् अथवा अफिसको रिसलाई लगेर घरमा पोख्नुहुन्छ, किनकि घर जाने बित्तिकै झन् धेरै रिस उठ्दछ भने घरमा यदि मयुरको प्वाखहरू उत्तर दिशामा अथवा पूर्व दिशातिर राख्नुहुन्छ भने पनि अत्यन्त पोजिटिभ भाइब्रेट त्यसले छर्नेछ र केही रिसमा कमी गर्नेछ। 4 नम्बर, यदि हजुरहरूको सन्तानहरू कोही पढिराख्नु भएको छैन, विद्यार्थी वर्गलाई चाहिँ पढ्न मनै लाग्दै लाग्दैन र अलिकति दिमागमा पढेका चिजहरू पनि रहँदैनन् भने यदि मयुरको प्वाख, एउटा प्वाख मात्रै राख्ने, त्यो जुन आँखा बनेको आकारको छ त्यो यदि कुन पुस्तकमा ऊ कमी छ, कुन सब्जेक्टमा ऊ कमजोरी छ, त्यो सब्जेक्टको किताबको भित्र लगेर यदि मयुरको प्वाख सिङ्गो रूपमा राखिदिनुहुन्छ भने उसको पढाइ पक्कै पनि राम्रो बन्दै जानेछ। यसरी नै 5 नम्बरमा हामी कहिलेकाहीँ ज्योतिषीकोमा ग्रह दशा देखाउन जाँदछौँ र ज्योतिषीले भन्नुहुन्छ तपाईँलाई राहुको दशा लागेको छ, राहुको जप पूजा पाठ आदि इत्यादि गर्नुहोला भन्ने खालको योगहरू पनि हुन्छ। तर यदि मयुरको प्वाख दुईटा प्वाख ल्याएर हजुरले आफू सुतेको सिरानीभित्र त्यो प्वाखलाई 7 दिनसम्म राखेर 8औं दिनमा लगेर कतै मन्दिरमा चढाइदिनुहुन्छ अर्थात् खोलामा लगेर बगाइदिनुहुन्छ भने पनि केही हदसम्म तपाईँको राहु शान्त हुँदै जानेछ। 6 नम्बरमा कोही व्यक्तिहरूलाई अत्यन्त सर्पसँग धेरै डर लाग्दछ र सर्प भन्ने बित्तिकै मान्छे अत्यन्त तर्सिन्छ, अत्यन्त डराउन थाल्दछ भने उसले यदि आफ्नो गोजीमा एउटा मयुरको प्वाख मात्रै लगेर राख्दछ भने पनि केही हदसम्म उसको डर सर्पबाट कम हुनेछ र हत्तपत्त सर्पले नडस्ने खालका योगहरू पनि देखिन्छ। यसरी नै 7 नम्बरमा तपाईहरूको भर्याङ मिलिरहेको छैन, घरमा घर त बनेको छ तर भर्याङ नहुने दिशा पूर्व दिशातिर छ अर्थात् उत्तर दिशातिर छ भने यदि हजुरहरूले भर्याङको सुरु चढ्ने ठाउँको माथि र उत्रिने माथि जुन कोठामा छिरिन्छ त्यो ठाउँको माथि लगेर यदि एउटा एउटा मयुर प्वाख मात्रै राखिदिनुहुन्छ भने पनि वास्तु दोष केही निवारण हुनेछ। यसरी नै आठौँ नम्बरमा तपाईले गरेका कामहरू अत्यन्त कठिनपूर्वक भइरहेका छन् र जति कोसिस गरे पनि केही काम बन्दै बनेको छैन भने त्यो कामलाई सम्झेर मेरो काम बनोस् भनेर यदि मयुरको प्वाख 5वटा चाहिँ तपाईको आग्नेय कोण, घरको आग्नेय कोण अर्थात् पूर्व र दक्षिण दिशाको बीच भाग हुन्छ, यदि त्यहाँ लगेर राखिदिनुहुन्छ भने तपाईले गर्न आँटेका कामहरू 2 महिना 3 महिनामा राम्रो प्रतिफल पाउनुहुनेछ, राम्रो पोजिटिभ रेस्पोन्स पाउनुहुनेछ र कामहरू मजाले बन्दै जानेछन्। 9 नम्बरमा यदि हजुरहरूको पति पत्नी बीच केही झैझगडाहरू भइरहेका छन्, कोही ज्योतिषीकोमा कुण्डली म्याच गर्न जाँदा गुण मिलेको छैन, 12-13 गुण मात्रै आएको छ भन्नुहुन्छ, अर्थात् पति पत्नी बीच केही न केही कुराको तालमेल मिल्दैन, दिनमा झगडा नपरेका दिनहरू हुँदैनन्, एक दिन दुई दिनसम्म बोलिँदैन भने यस्ता यदि घरायसी समस्याहरू छन्, पति पत्नी बीच मत मतान्तरहरू छन् भने हजुरको विवाह गरेको फोटो जुन हुन्छ, दुईजना बसेर खिचेको फोटो हुन्छ, त्यो फोटोको पछाडि दुईटा प्वाख लगेर यदि राखिदिनुहुन्छ अर्थात् फ्रेममा हालेर राख्नुहुन्छ भने पति पत्नी बीच जुन मत मतान्तरहरू छन्, जुन समस्याहरू छन्, केही त्यही निर्मूल हुँदै जानेछन् र केही हजुरहरूले पोजिटिभ कुराहरू भेट्न थाल्नुहुनेछ, केही झैझगडाहरू कम हुनेछन्। र यसरी नै 10 नम्बरमा हजुरहरूको बच्चा सुतेको ठाउँमा अत्यन्त धेरै तर्सिन्दछ, अर्थात् श्रीमती तर्सिनुहुन्छ अथवा श्रीमान तर्सिनुहुन्छ, कहिलेकाहीँ सपनामा बरबराउने हुन्छ, कोही व्यक्तिहरू सपनामा उठेर हिँड्ने ओर्ने खालका योगहरू देखिन्छन् भने यदि उसको सिरानीभित्र 10वटा मयुरका प्वाखहरूलाई एकमुष्ट यसरी थिचेर लगेर राखिदिनुहुन्छ उसको सिरानीभित्रमा र 10वटा दिनसम्म राख्नुहुन्छ भने उसले ती जति समस्याहरू छन् ती सबै निर्मल बन्दै जानेछन् र हजुरहरूको केही निर्मल हुँदै गएको छ भन्ने थाहा पाइसकेपछि 10-10 दिनमा हजुरहरूले चेन्ज गर्नुपर्ने हुन्छ। यदि यसरी चेन्ज गर्नुहुन्छ भने पक्कै पनि हजुरहरूको सपनामा कराउने तर्सिने खालका योगहरू कमी हुनेछन्। र यो त भयो हजुरहरूलाई मैले 10वटा टिप्स मयुरको प्वाखले गर्ने खालका कुराहरू बताइ नै हाले। र यसरी नै यदि हजुरलाई मैले दिएको जानकारीहरू मन पर्दछन् भने कृपया पेजलाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। हवस् त, नमस्ते।